दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले भित्रका स्थायी प्रतिपक्षी वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई पेलेर जाने नीति अख्तियार गरे पनि अन्ततः संवादमा जुटेका छन्। 2 साता अघि ओलीले नेता नेपालसँग भेटेर छलफल गरेका भए पनि सार्थक परिणाम आउन नसकेपछि संवाद टुटेको थियो। तर 2 दिन अघि ओली आफैले नेता नेपाललाई फोन गरेर संवादका लागि आग्रह गरेका हुन्। उनले पार्टीको विवादलाई अहिलेको परिस्थितिमा थाती राखौँ, मिलेर जाउँ भन्दै फोन गरेका थिए। एमाले उच्च स्रोतका अनुसार निकै दबावमा रहेका ओलीले नेपाललाई भेट्न बालुवाटार बोलाएका थिए। तर नेपालले अहिले भेटघाट गर्नुको औचित्य छैन भन्ने जवाब फर्काउँदै पहिला फागुन 28को निर्णय सच्याएपछि मात्रै कुराकानी तथा भेटघाट गरौँ भनेका थिए। जवाफमा ओलीले यो विषयमा भेटेर कुराकानी गरौँ भन्दै फेरि पनि भेटघाटको प्रस्ताव राखेका थिए। ओलीले फोन गर्नुभएको रहेछ, तर नेपालले बालुवाटार आउँदिन र अहिले भेटघाटको औचित्य छैन भन्नुभएछ नेपाल निकट स्रोतले भनेको छ। स्रोतका अनुसार एमाले अध्यक्ष ओलीलाई आफ्नै नेताहरूले नेपाल पक्षसँग कुराकानी गरेर विवाद मिलाउन दबाब दिएपछि ओलीले नेपाललाई फोन गरेका थिए। ओलीजीले फोन गरेर भेटौँ भनेका थिए। मैले फागुन 28 गते बसेको बैठकले के के निर्णय गरेको छ त्यसलाई सच्याउने र 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीको बैठक राखौँ, जे जे निर्णय गर्ने हो त्यहीँबाट गरौँ भनेर भनेको छु। फेरि पनि भेटेर कुराकानी गरौँ भनेका थिए। मैले फुस्रो बसाई काम छैन भने नेपालले आफू निकटका नेतासँग भनेका थिए। 2 दिन अघि गरिएको फोन संवादपछि पुनः अर्को फोन संवाद भएको तथ्याङ्क छैन। तर ओली पक्षले नेताहरूले नेपाल पक्षका नेताहरूसँग कुराकानी भने गरिरहेका छन्। उनीहरूले पार्टीलाई एकबद्ध बनाएर लैजाने विषयमा विभिन्न कोणबाट छलफल गरे पनि सार्थक परिणाम हासिल हुन सकेको छैन। नेपाल पक्षका सांसदहरूले सांसद पदबाट सामूहिक राजीनामा दिएर ओली सरकार जसरी पनि ढाल्ने नीति लिएपछि भने बालुवाटारमा भुइँचालो गएको थियो। ओलीले निशर्त मत दिनुपर्ने भन्दै नेपाल पक्षका सांसदहरूसँग कुराकानी अघि बढाए पनि नेपाल पक्षका सांसदहरूले सामूहिक आत्महत्याको निर्णय भइसकेको छ, यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज हुँदैन, फागुन 28 गते नै सबैको बटम लाइन हो भनेपछि ओली पक्ष झन बढी सशङ्कित भएको थियो। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल पार्न निर्णय गरेका छन्। तर जसपा चाहिँ विभाजित देखिन्छ। त्यसैले अहिले जसपा एक भएर अघि बढ्छ कि विभाजितै हुन्छ र सरकार ढाल्ने वा जोगाउने भन्नेमा उसको भूमिका के रहला भन्ने चासो बढेको छ। 27 वैशाखको सांसद बैठकमा प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत प्राप्त होला या नहोला भन्नेमा विभिन्न अनुमानहरू भइरहेका छन्। यस्ता अनुमान भइरहेका बेला माधव कुमार नेपालले जस्तोसुकै बेला अप्रिय घटना घटाउन सक्ने चेतावनी दिए लगत्तै देउवा भेट्न प्रधानमन्त्री ओली बुढा नीलकण्ठ पुगेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सरकारको विगतको सत्ता साझेदार माओवादी केन्द्रले समर्थन नगर्ने बताइरहेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्नबाट रोक्ने काङ्ग्रेस र माओवादी केन्द्रको रणनीति देखिन्छ। विश्वासको मतको विषयमा जनता समाजवादी पार्टी चाहिँ विभाजित छ। यही अवस्थामा शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीका लागि जस्तोसुकै परिस्थिति आए पनि केही गर्न नसक्ने भन्दै जवाफ दिएर फर्काएको छ भने जसपाको महन्त राजेन्द्र समूह प्रधानमन्त्री ओलीलाई सघाउने मनस्थितिमा देखिन्छ। सरकारले आफ्ना माग सम्बोधन गरिरहेकाले प्रधानमन्त्री ओलीलाई जोगाउनु पर्ने जसपा सांसद अमृता अग्रहरीको भनाइ छ। माग सम्बोधन भएको खण्डमा सघाउने आश्वासन दिएकाले केपी ओलीलाई सहयोग गर्नु जसपाको नैतिक दायित्व भएको उनी बताउँछन्। जसपाको समर्थन प्राप्त भएमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सफल हुने झिनो सम्भावना रहन्छ। तर जसपाको बाबुराम उपेन्द्र समूह प्रधानमन्त्री केपी ओलीलाई जुनसुकै हालतमा पनि विस्थापित गर्नुपर्ने भनिएको छ। प्रधानमन्त्री असंवैधानिक एवं अलोकतान्त्रिक बाटोमा हिँडेकाले विस्थापित गर्नुको विकल्प नभएको जसपाका सांसद रामबाबु यादव बताउँछन्। संसदमा 121 सिट रहेको सत्तारूढ एमालेका सबै सांसदले समर्थन गरेमा विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई 15 सांसद अपुग हुने देखिन्छ। जसपाको महन्त राजेन्द्र समूहले सहयोग गरेमा प्रधानमन्त्री ओलीसँग बहुमत पुग्न सक्छ। तर प्रधानमन्त्री ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण बनेको जसपा प्रधानमन्त्री ओलीलाई सहयोग गर्ने कि विस्थापित गर्ने भन्ने मत भिन्नताले विभाजित हुने प्रबल सम्भावना देखिन्छ। यसैबीच देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार प्रधानमन्त्री ओली बुधबार देउवा निवास पुगेका हुन्। प्रधानमन्त्री ओली एमालेका केही नेतासहित त्यहाँ पुगेको स्वकीय सचिव देउवाले जानकारी दिएका छन्। केही बेर अघि माधव कुमार नेपालले भनेको नमाने अप्रिय घटना घटाउने चेतावनी दिए लगत्तै प्रधानमन्त्री ओली एमालेका केही नेतासहित त्यहाँ पुगेको स्वकीय सचिव देउवाले जानकारी दिए। यस्तै नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र बाबुराम पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी सुरु गरेको छ।
जसपा अध्यक्ष उपेन्द्र यादवको निवास हात्तीवनमा बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नेपाल र यादव बीच सम्झौतामा ओलीलाई विश्वासको मत पुग्न नदिने सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। बैठकमा नेता नेपालले ओलीलाई विश्वासको मत नदिने बताएको स्रोतले जानकारी दिएको छ। तीन नेताबीच ओलीलाई हटाएर नयाँ सरकार बनाउने सहमति भएको छ, माओवादीका दोस्रो तहका एक नेताले बताएका छन्। बैठकमा नयाँ सरकार बन्ने अवस्थामा माधव नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने विषयमा समेत छलफल भएको थियो। स्पष्टीकरण सोधिएका मध्ये एमालेका कम्तीमा 20 सांसदले राजीनामा दिँदा संसदमा नयाँ सरकार बनाउन 126 सांसद भए पुग्ने सम्भावना रहन्छ। ओलीलाई हामीले समर्थन गर्न सक्दैनौँ, विकल्प खोजौँ भनेर माधव नेपालले स्पष्ट कुरा राख्नुभयो, जसपा स्रोतले भनेको छ। आफ्नो निवासमा भएको भेटमा माधव नेपाल पक्षका सांसदले राजीनामा दिने कि नदिने भन्ने विषयमा छलफल भएको जसपा अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। जसपाभित्र बहुमत भन्दा पनि सर्वसम्मत तरिकाले नै उक्त निर्णय गराउने आफ्नो प्रयास रहेको यादवले बताएका छन्। यद्यपि त्यस विषयमा हालसम्म पार्टीले निर्णय नगरेको बताएका छन्। विश्वासको मतको प्रक्रिया सुरु भएपछि वा अविश्वासको मत परेपछि त्यसबारे पार्टीले निर्णय गर्ने उनको भनाइ छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 61 र माओवादीका 49 सांसद छन्। त्यस्तै माधव नेपाल पक्षका कम्तीमा 20 जना प्रत्यक्ष निर्वाचित सांसदले राजीनामा गरेको अवस्थामा प्रतिनिधि सभामा बहुमत पुर्याउन जसपाका 16 सांसदको साथ भए पुग्ने विश्लेषण गरिएको छ। समानुपातिक सांसदले राजीनामा गरेको खण्डमा भने प्रधानमन्त्री ओलीले तत्कालै अर्को सांसद नियुक्त गर्न सक्छन्। माधव नेपाल पक्षले सामूहिक राजीनामा दिएको खण्डमा जसपाको उपेन्द्र बाबुराम पक्षको साथले सरकार बनाउन पर्याप्त हुने देखिन्छ। उक्त पक्षका 18 जना सांसदले ओली विरुद्ध हस्ताक्षर गरेको बाहिर आएको थियो। वैकल्पिक सरकार गठनको गृहकार्य गरेका काङ्ग्रेस, माओवादी र जसपाले आवश्यक बहुमत पुर्याउन सकेका छैनन्। बैठकमा उपेन्द्र यादवले नयाँ सरकार बन्ने अवस्थामा 22 भन्दा बढी सांसदको समर्थन रहने बताएका थिए। तीन नेताबीच पछिल्ला दिनमा लगातार जस्तो कुराकानी भइरहेको छ। तीन नेताले वैशाख 27 गते अगावै प्रधानमन्त्री ओली विरुद्ध विश्वासको प्रस्ताव ल्याउने बारेमा समेत छलफल हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली देउवा निवास पुगेका हुन्। प्रचण्डले मंगलबार बसेको स्थायी कमिटी बैठकमा अविश्वासको प्रस्ताव ल्याउने परिस्थिति बन्दै गएको बताएका थिए। उपेन्द्र यादवको निवासमा तीन नेताले गरेको छलफल अघि मंगलबार साँझ धुमबारा स्थित एक व्यापारीको घरमा काङ्ग्रेस नेताहरू सहितको छलफल भएको थियो। सो छलफलमा समाजवादी पार्टीका अध्यक्ष यादवले अविश्वासको प्रस्तावको पक्षमा अगाडि बढ्न काङ्ग्रेस र माओवादीका नेताहरूसँग आग्रह गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रको आन्तरिक विवाद मिलाउन दोहोरो दबाव परेको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई पनि समेटेर विश्वासको मत लिन ओलीलाई उनकै समूहबाट दबाव परेको हो। त्यस्तै खनाल नेपाल पक्षले पनि आफूहरू पार्टी मिलाउने पक्षमा रहेको तर निषेध गरेर जाने हो भने अप्रिय निर्णय लिन सक्ने सन्देश दिएपछि ओली दोहोरो दबावमा परेका हुन्। ओलीले पार्टी मिलाउने गरी कदम चाल्नुपर्ने उनकै समूहका नेताहरूको दबाव रहेको छ। ओली भने निशर्त विश्वासको मत लिनुपर्ने, त्यसपछि मात्रै कारबाही फुकुवा हुने अडानमा छन्। खनाल नेपाल पक्षले फागुन 28 गते ओली पक्षले गरेका निर्णय नसच्याएसम्म आफूहरू पुरानै अवस्थामा रहने बताउँदै आएका छन्। ओली पक्षका नेताहरूले पार्टी नमिल्ने हो भने आगामी निर्वाचनमा फलामको चिउरा हुने र काङ्ग्रेसले नै सहजै निर्वाचन जित्ने रिपोर्टिङ गर्दै आएका छन्। उनीहरूले खनाल नेपाल पक्षले उठाउने उम्मेद्वारका कारण चुनाव हार्न भरपूर सहयोग पुग्ने भन्दै ओलीलाई पार्टी मिलाउन दबाव दिएका हुन्। दुई दिन यता उहाँलाई निकै दबाव छ, तर माधव नेपालहरूले निशर्त विश्वासको मत लिनुपर्ने पक्षमा भएका कारण सहजै मिल्ने अवस्था छैन। पार्टी अध्यक्षले नै मिलाउन पहल गरेमा नेपाल पक्ष लचिलो बन्ने अवस्था छ, ओली पक्षका एक स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार पार्टी मिलाउने काम गर्नु भनेर देशव्यापी रूपमै दबाव छ, तर अहिले ओलीले सोच्न सकिने र विभिन्न माध्यमबाट कुराकानी भइरहेको बताएका छन्। विभिन्न माध्यमबाट पार्टी मिलाउने काम हुँदैछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो, तर अझै आश्वस्त हुने अवस्था छैन, ओली निकट स्थायी कमिटी सदस्यको दावी छ। तर ओलीले परिणाम निस्कने गरी कुरा अघि बढाएका छैनन्। यसले गर्दा सरकार ढल्ने ओली पक्षका नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलले विश्वासको मत दिने अवस्था छैन। एमाले एक ढिका भएपछि जसपाको एउटा पक्षले समर्थन दिए पनि सरकार जोगिने अवस्था आउने ओली पक्षको बुझाइ छ।
खनाल नेपाल पक्षले भने एमाले भित्रै लडाईँ लड्ने तयारीका साथ सांसद पदबाट राजीनामा दिएर सांसदबाट बाहिरिने नीति अख्तियार गर्न खोजेका छन्। फागुन 28को निर्णय सच्याएर अघि बढे भने ओलीलाई विश्वासको मतमा साथ दिने योजना यो समूहको छ। सांसद पदबाट राजीनामा दिएर बाहिरिएपछि ओली सरकार अल्पमतमा पर्ने नेपाल पक्षको बुझाइ छ। उनीहरूले संघीय सांसद र प्रदेश सभाका रहेका आफू पक्षधर सांसदले राजीनामा दिने विषय छलफलमा ल्याएका छन्। ओलीलाई पार्टी मिलाउन अन्तिम दबाब दिने गरी यो नीति अख्तियार गर्न खोजिएको हो।